हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। भोलि विक्रम सम्वत 2082 साल 108 वर्ष यताकै महादुर्लभ र महाशुभ योगहरू पर्न गइरहेको छ। दीपावलीको दिनमा घरमा लगाउनुहोस् यी बिरुवाहरू, यी बोट बिरुवाहरू, जसले तपाईँको भाग्य चम्कन्छ, कुल पितृ ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति हुन्छ। हजुरका कुल पितृहरू पनि प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। माता सरस्वती, ब्रह्मा विष्णु, महालक्ष्मी, महासरस्वती आफ्ना इष्टदेव कुलदेवताहरूको विशेष गरेर कृपा प्राप्ति गर्नुहुनेछ र धन धान्यको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र दीपावलीको दिनमा तपाईँले यी बोट बिरुवाहरू ऋण काटेर भए पनि, खोजेर भए पनि, अरूको घरबाट भए पनि ल्याएर लगाउनुहोस्। यी बिरुवा रोप्नाले सदा सदा घरमा जीवन जीवन्तर तपाईँका छोरा नातिको पनि भाग्य चम्कन्छ। यी बिरुवाहरू लगाउनाले समृद्धि सुख आउनेछ भने भोलि दीपावलीको दिन वास्तुशास्त्र अनुसार, ज्योतिष्य शास्त्र अनुसार र यो दीपावलीको शुभ पर्वमा यी बिरुवाहरू घरमा लगाउनाले लक्ष्मीलाई आकर्षित गर्ने, लक्ष्मीलाई तान्छ, पैसालाई तान्छ र यसै गरी यी बिरुवा रोप्दा घरको सुन्दरता पनि बढ्छ। अर्को कुरा चाहिँ आर्थिक समृद्धि भित्रन्छ, धनधान्यको वृद्धि हुन्छ। यसो भए दीपावलीको अवसरमा कुन बिरुवा घरमा रोप्ने, कुन बिरुवा घरमा लगाउने, कस्ता बिरुवाहरू लिएर आउने भन्ने विषयलाई आज म हजुरहरूको माझमा उपस्थित भएको छु। यो दीपावली अत्यन्त भाग्यशाली, अत्यन्त शुभ दिन रहेको छ। दीपावलीको दिन महालक्ष्मीको कृपा सबैलाई प्राप्ति हुनेछ। दीपावलीको दिनमा यी बोट बिरुवाहरू नबिर्सेकन तपाईँले ऋण काटेर भए पनि, खोजेर भए पनि घरमा लगाउनुहोस् भनेर आजको भिडियो रहेको छ। र विशेष गरेर ज्योतिष्य शास्त्र अनुसार यदि दीपावलीमा यी बिरुवा लगाउनाले सुतेको भाग्य पनि जाग्छ, धन सम्पत्तिको वृद्धि हुन्छ। यस कार्तिक महिनाको 3 गते पर्न गइरहेको औँसी तिथिमा यो दीपावलीको समय दिउँसो 3 बजेबाट उता दीपावलीमा खुसी, प्रकाश, समृद्धि र पितृहरू पनि प्रसन्न हुन्छन्। पितृहरूले आशीर्वाद दिन्छन्। भोलि सन् 2025 अक्टोबर महिनाको 20 तारिक रहेको छ। यस दिन लक्ष्मी र भगवान श्री गणेशको पूजा गरिन्छ। यस दिन लक्ष्मीको पूजा गर्नाले उहाँ प्रसन्न हुनुहुन्छ, उहाँको आशीर्वाद घरमा समृद्धि आउँछ। दीपावलीको दिनमा पूजा गर्नुका साथसाथै केही विशेष बिरुवाहरू घरमा रोप्नाले तपाईँको लक्ष्मीको आशीर्वाद, कृपाहरू विशेष गरेर प्राप्ति हुन्छ। र वास्तु ज्योतिष्य शास्त्र अनुसार केही बिरुवाहरूलाई तपाईँले घरमा लगाउनाले लक्ष्मी घरमा आउनुहुनेछ र यसै गरी यी बिरुवा रोप्दा घरको सुन्दरता पनि बढ्छ, पितृहरूले आशीर्वाद दिन्छन् र यसले तपाईँको आर्थिक समृद्धिहरू बढ्दै जाने। दीपावलीको यो शुभ अवसरमा कुन कुन बिरुवा त घरमा लगाउने भन्ने विषयलाई मैले लिइसकेको छु। सबैभन्दा पहिला तुलसीको बिरुवा तपाईँले कुनै नर्सरीमा गएर कसैको घरमा छ या पहिलेबाट तपाईँको घरमा छ भने नि अर्को बिरुवा ल्याएर भए पनि तपाईँले लगाउनुहोस्। भोलि हिन्दू सनातन धर्ममा हामीले यो दीपावलीको शुभ अवसर एकदमै राम्रो दिन परेको छ। 108 वर्ष यताकै दुर्लभ योग परेको छ। यो सबैभन्दा पवित्र वनस्पति मानिन्छ। शास्त्र अनुसार तुलसीलाई भोलि रोपेर पूजा गर्नाले घरमा देवी लक्ष्मीको वास हुन्छ। दीपावलीमा तुलसी रोपेर पूजा गर्नाले, तुलसीको पूजा गर्नाले, तुलसीको वरिपरि परिक्रमा गर्नाले र तुलसीको बोटको बिरुवामा तपाईँले विशेष गरेर नजिकै दियो बाल्दिनाले र त्यसको घरको तपाईँको पूर्व या उत्तर दिशामा तुलसीको बिरुवा गमलामा भए पनि लगाउनाले जीवन जीवन्तर हजुरका छोरा नातिका पनि ग्रहहरू शान्ति भएर घरमा सुख शान्ति समृद्धि स्थिरता र निश्चित रूपमा भित्रन्छ र घरमा पवित्रता सुन्दरता आउनेछ भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि यो कार्य अवश्य एउटा काम चाहिँ गर्नुहोला। भोलिको दिनमा केरासुलाको बिरुवालाई चाहिँ पैसाको चुम्बक मानिन्छ। पैसा यसले तान्छ। विशेष गरेर यो बिरुवा चाहिँ पैसा तान्ने बिरुवा हो, चुम्बक हो भनेर भनिन्छ। केरासुलाको बिरुवालाई चाहिँ चुम्बक झैँ पैसा तान्ने बिरुवा मानिन्छ र यो कुनै पनि उम्रने तपाईँको यो बिरुवालाई चाहिँ घरमा देवी लक्ष्मीको आशीर्वाद, यदि तपाईँको घरमा देखा पर्यो उम्रियो भने पनि देवी लक्ष्मीको कृपा प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ, लक्ष्मीको आशीर्वाद भयो भन्ने बुझिन्छ। र यो बिरुवा ल्याएर रोप्नाले तपाईँको घरमा यसलाई एकदम सुरक्षित, एकदमै राम्रोसँग रोप्नुहोला। यसो गर्नाले तपाईँको सजिलै यसको हेरचाह पनि गर्न सकिन्छ। यसले गर्दाखेरि तपाईँको घरमा धन धान्य, सुख शान्ति समृद्धि सफलता जीवन जीवन्तर रहिरहन्छ र यसको पात हरियो र बाक्लो हुने गर्दछ। यो समृद्धिको प्रतीक हो। त्यसकारणले यो केर्सुलाको बिरुवा पनि तपाईँले अवश्य ऋण खोजेर अरूसित मागेर भए पनि यो दिनमा लगाउन नबिर्सनुहोला। अनि अर्को बिरुवा शङ्खपुष्पी, जुन शङ्खपुष्पी जुन बिरुवा हुन्छ, यो बिरुवा रोप्नुका धेरै फाइदाहरू छन्। जीवनमा करोडौँ अरबौँ रुपियाँ शुभ फलको प्राप्ति हुनेछ यो बिरुवा लगाउनाले।
धन धान्यको वृद्धि हुनेछ र सुख शान्ति समृद्धिको बिरुवा तपाईँको लागि प्राप्ति हुनेछ। दीपावलीमा लक्ष्मीको कृपा प्राप्ति गर्नका लागि यो बिरुवा सके पनि नसके पनि जहाँबाट हुन्छ जसरी हुन्छ अवश्य लगाउनुहोला। शङ्खपुष्पीको बिरुवा रोप्दाखेरि तपाईँको घरमा दीपावलीमा यो बिरुवा रोप्दा यो औषधि गुण बिरुवा हो। यसले गर्दाखेरि अत्यन्तै लाभदायक मानसिक शान्ति, समृद्धि, पारिवारिकमा मेलमिलाप र दिमागमा रहेका तनाव र टेन्सन यी पनि सबै अन्त हुनेछन् र सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि प्राप्ति हुनेछ। तपाईँको जीवनमा ऊर्जा र शक्तिको प्राप्ति हुनेछ। त्यसकारणले गर्दाखेरि यदि तपाईँले यो बिरुवा रोप्नुहुन्छ भने तपाईँको घरमा सकारात्मक प्रेम भावको वृद्धि हुनेछ। अनि मनी प्लान्ट त सबैलाई थाहा छ, मनी नामै मनी प्लान्ट छ। यो घरमा दीपावलीको दिनमा रोप्दाखेरि धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। घरमा मनी प्लान्ट रोप्दाखेरि वास्तुशास्त्र अनुसार यो बोट रोप्दाखेरि पैसाको वर्षा हुन्छ। दीपावलीको दिनमा रोप्दाखेरि दीपावलीको रातमा या दीपावलीको बिहानको समयमा यो बिरुवा रोप्नाले घरमा नकारात्मक ऊर्जाहरू सबै भाग्छ र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र ऊर्जाहरू टाढा टाढा रहिरहन्छ। र दीपावलीको दिन मनी प्लान्ट घरमा रोप्नाले आर्थिक धन सम्पत्तिको वृद्धि र व्यापारमा वृद्धि, रोजगारका क्षेत्रमा सफलता। मनी प्लान्टको अझ तपाईँले दक्षिण दिशा पूर्व दिशामा रोप्न, आग्नेय कोणतिर पनि रोप्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरको घरमा सदा सदा धन धान्यको वृद्धि हुन्छ। अनि अर्को बिरुवा चाहिँ तपाईँले सेतो फ्लासको बिरुवा, सेतो फ्लासको बिरुवा यो अत्यन्त लाभदायक छ। यसलाई चाहिँ तपाईँले विभिन्न रोगबाट राहत प्राप्त हुनेछ, विश्वास गरिन्छ, देवी लक्ष्मीको प्रतीक हो। यसलाई चाहिँ तपाईँले चाहिँ घरमा ल्याएर रोप्नुहुन्छ भने, पूजास्थलको नजिकै राखिदिनुहुन्छ भने यसले के गर्छ? सुख शान्ति समृद्धि सफलता, परिवारमा सन्तानमा हरेक समस्याहरू हल भएर सकारात्मक ऊर्जाको वृद्धि भएर भाग्य चम्कन्छ। यो कुराहरू एकदमै फलो गर्नुहोला। अनि तपाईँको स्नेक प्लान्ट चाहिँ यो सर्पको बोट यो धन आकर्षित गर्छ र यसलाई चाहिँ करियरमा, व्यापारमा, व्यवसायमा, निजी आफ्नो जीवनमा, दैनिक दिनचर्यामा यसले घरमा शान्ति र सन्तुलन कायम गर्दछ। त्यसकारणले यो बोट रोप्नाले नकारात्मक ऊर्जाबाट मान्छे बच्छ र मुख्य प्रवेश घरको नजिकै तपाईँको मुख्य प्रवेशद्वारमा यो राख्नुपर्छ। यदि गर्दाखेरि तपाईँको घरमा अपार रूपमा धन समृद्धि सफलताहरू दिन प्रतिदिनको प्राप्ति हुनेछन्। यस्तो बिरुवा नभुलिकन यो दीपावलीको दिनमा ऋण खोजेर, ऋण काटेर, मागेर हुन्छ कि तपाईँले कहाँबाट हुन्छ कि कसरी हुन्छ कि यो बिरुवा घरमा अवश्य लगाउनुहोस्, किनकि यो लक्ष्मीको कृपा जीवन जीवन्तर रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यो शुभताको प्रतीक हो, जीवनमा खुसियालीको प्रतीक हो। त्यस कारणले प्रत्येक व्यक्तिले घरमा मैले तपाईँलाई यो भिडियो विशेष गरेर आज राख्दैछु, किनकि हामीले धन सुख शान्ति समृद्धि प्राप्ति हेतु यो बिरुवा लगाउनै पर्छ। र तुलसीको बोट भयो, यसले चाहिँ मनी प्लान्ट भयो हजुरको लागि, अनि त्यसपछि क्यार्सुलाको बिरुवा भयो, शङ्खपुष्पी भयो, यी बिरुवाहरू अनि लक्ष्मीको बोटहरू है, एकदमै लक्ष्मीलाई मनपर्ने बोट बिरुवाहरू मध्येमा अत्यन्त उत्कृष्ट बोट बिरुवाहरू हुन्। यसो गर्नाले तपाईँको लागि धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, समृद्धिको प्राप्ति हुन्छ। र यसै गरी तपाईँले पहेँला फुलहरू घरमा लगाउन सक्नुहुन्छ। पहेँला फुलहरू लगाउँदा पनि तपाईँको लागि घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। र यसै गरी पहेँला फुलहरू, सेतो फुलहरू पितृ पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्छन्। यो बिरुवा विशेष गरेर हामीले घरमा लगाउनु नभएदेखि तपाईँले पहेँला फुल भए पनि लगाउनु भनेर शास्त्रमा रहेको छ। त्यसकारणले यदि तपाईँ चाहनुहुन्छ भोलिको दिनमा हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्ति भइरहोस् या महालक्ष्मीको कृपा बनिरहोस् भनेर चाहनुहुन्छ भने, वर्षभरि नै कुनै पनि प्रकारको समस्या नआओस् भन्ने चाहनुहुन्छ भने भोलिको दिनमा तपाईँले यी 5वटा बिरुवा जहाँ जसरी हुन्छ लगाउनु होला। राधेश्याम। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।